राजा पुनर्बहाली गराउनु त दुईटा बाटो छ। एउटा सडकबाट हामीले नागरिकहरूले आन्दोलन गरेर, अर्को चाहिँ महाराजधिराज सरकारले स्वयं 47 सालको संविधान टेकी बक्सेर सत्ताधारी अहिलेका दल छन् नि गणतन्त्रवादी, यिनीहरूसँगै सम्झौता गरेर त्यति बेला 5 बुँदे सम्झौता गरेर सत्ता छोडी बक्स्यो, त्यसैमा फर्केर टेक्नुपर्छ यदि दलहरू इमान्दार भयो भने।
हजुर हजुर।
त्यस कारणले राष्ट्रवादी नागरिक समाजले सबैसँग समन्वय गरेर राष्ट्रवादी आन्दोलन गरेर राजालाई चाहिँ ल्याउने हाम्रो योजना छ र अगुवाई चाहिँ राष्ट्रवादी नागरिक समाजले गर्छ। नेपाल भीरमा फलेको फर्सी गणतन्त्रवादीले बनाइसकेका छन्। यो फर्सी टिप्न पनि गाह्रो र भनौँ न झटारो हानेर झाऱ्यो भने त्यो काम लाग्दैन, टुक्रा टुक्रा भएर कहाँ जान्छ त्यो फेला पर्दैन, अनुकण्ठा ठाउँमा जान्छ।
खसेर फुट्छ।
नेपाल सङ्घीयताको नाउँमा, गणतन्त्रको नाउँमा, धर्मनिरपेक्षताको नाउँमा आयातित एजेन्डा लादेर जनतालाई जब कि यसको अर्थ पनि थाहा छैन। पहिला सङ्गठन गर्दा होइन, आफ्नो सङ्गठन विस्तार गर्दा विचारलाई फैलाउने क्रममा यस्तै हुन्छ के सबैको।
हजुर।
पहिला तपाईँले त्यो काङ्ग्रेस एमाले के एकैचोटि चाहिँ हजारौँको चाहिँ झुन्ड भएर आएको हो र होइन, छुपी छुपी लुकी लुकी गाई भैँसी काटेर शुद्ध लैनो भैँसी काटेर काङ्ग्रेसले चाहिँ आफ्नो पार्टीको चाहिँ सङ्गठन गरे हो नि। भनेपछि राजावादी राष्ट्रवादी हामीले त एकदमै चाहिँ ओपन रूपमा तपाईँले देख्नु भएको छ नि सडकमा यत्र जुलुस नारा होइन, बार बारका चाहिँ एउटा आन्दोलन कोरसभा यस्तै हो नि। के चाहिँ सुन्नुहोस्, वारपारको आन्दोलनमा लाखौँ जनता ल्याउनु, यसको लागि पहिला तयारी हो क्या यो। यो गणतन्त्रले अहिले जति देशमा चाहिँ अराजकता फैलाएको छ फेरि पनि यो लाइनमा आउँदैन र राजासँग गरेका 5 बुँदे सहमतिमा यो सम्झौतामा जाँदैन भने र जनताको जुन दबाब छ नि, हाम्रो आम नागरिकको दबाब छ, यो आन्दोलनलाई यसले टेर्दैन भने हामी चाहिँ मान्छेले आएर ठुलो आन्दोलन गर्छ, यदि टेर्दैन भने अन्तिम 1% हामी पनि बन्दुक बोक्न तयार छौँ।
हजुर।
हाम्रो हातमा बन्दुक सुहाउँदैन र सडकबाट हामी वारपारको आन्दोलन राजा ल्याएर छाड्छौँ क्या। तपाईँ हेरे हेरे हुनुहुन्छ। अहिलेको जनताले के भन्छ थाहा छ? नेताहरूलाई तपाईँलाई नेता भन्छ, चोर भन्छ क्या। मलाई भन्न अप्ठ्यारो लाग्छ तर यो शब्द। सिट बढे पनि के लछार पाटो लाग्छ र भने राजा चुनावबाट आउने जाने विषय होइन क्या, उहाँ गलत वेमा हुनुहुन्छ सिधै भन्यो भने। राजा भनेको राजा त देश बनाएर आउने संस्था हो नि त, राज संस्था।
ए ए।
पृथ्वीनारायण शाहले 22 र 24 राज्य एकीकरण गरिबक्सेर हामी हाम्रो यो जुन नेपाल भूमि छ नि, हामी विश्वमा अहिले पनि नेपाली भनेर एउटा सार्वभौम सत्ता सम्पन्न देशका नेपाली हौँ भनेर गर्व गर्छौँ नि, आइडेन्टिटी आफ्नो दिएर विश्वमा, खेलाडी होस्, त्यो राजनीतिज्ञ होस्, त्यो चाहिँ कुनै पढ्न जाने विद्यार्थी जुनसुकै होस्, त्यो श्रेय कसलाई जान्छ? पृथ्वीनारायण अथवा शाहवंशी राजाहरूलाई होइन। राजा भनेको देश बनाएर आउने हो कि चुनावबाट हार्ने जित्ने बनाएर त नेता हो। र 5 गते जेठ हाम्रो चाहिँ एउटा आमसभा छ होइन। राष्ट्रवादी नागरिक समाजको योजना भनेको जुन हाम्रो सङ्गठन छ देशव्यापी, विदेशमा पनि छ र एवं सबै राप्रपाभित्रका सबै राजावादी राष्ट्रवादी, राष्ट्रवादी फेरि फरक छ है, राष्ट्रवादी राष्ट्रलाई माया गर्नेहरू र अनि चाहिँ भनौँ एमाले काङ्ग्रेस माओवादीभित्र जति छन् नि, नेमकिपा लगायत विप्लव लगायत विभिन्न वैद्यजी लगायतका यी जो जो देशलाई माया गर्छन् उहाँहरूले पनि बेला बेला भन्नुभएको छ नि, वैद्य र अब नेमकिपाका अध्यक्षजी रोहितजीले, उहाँले चाहिँ बेला बेला भन्नु, उहाँ राष्ट्रवादी हो मान्छु म, उहाँले बेला बेला भन्नुभएको छ यी अहिलेको व्यवस्था लम्पसारवादी भन्दा राजा ठिक, राष्ट्रियताको मामलामा राजासँग घाँटी र म घाँटी जोड्न हात मिलाउन तयार छु भने।
नारायण मान बिजुक्छ।
Audio Jungle. समाजको आवाज.com।
राष्ट्रवादी नागरिक समाजका उपाध्यक्ष लक्ष्मी मल्लज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँहरूको यो अभियान थियो नि, कहाँ पुग्यो होला बताइदिनु न।
हाम्रो राष्ट्रवादी नागरिक समाजको अभियान अहिले जनताको घर घरमा पुगेको छ र राष्ट्रिय आवश्यकताको विषय राजतन्त्र पुनर्बहालीको जुन मुद्दा थियो हाम्रो, यो चाहिँ अब नेपाली जनताले छिटोभन्दा छिटो चाहिँ पुनर्स्थापना गर्ने ठाउँमा चाहिँ राष्ट्रवादी नागरिक समाजको अभियान पुगेको छ क्या।
हजुर। राजा पुनर्बहाली गराउने भन्नुहुन्छ, कसरी हुन्छ?
राजा पुनर्बहाली गराउनु त दुईटा बाटो छ। एउटा सडकबाट हामीले नागरिकहरूले आन्दोलन गरेर, अर्को चाहिँ महाराजधिराज सरकारले स्वयं 47 सालको संविधान टेकी बक्सेर सत्ताधारी अहिलेका दल छन् नि गणतन्त्रवादी, यिनीहरूसँगै सम्झौता गरेर त्यति बेला 5 बुँदे सम्झौता गरेर सत्ता छोडी बक्स्यो, त्यसैमा फर्केर टेक्नुपर्छ यदि दलहरू इमान्दार भयो भने।
हजुर हजुर
दलहरू इमान्दार हुँदैनन् भने सडकबाट हामी राष्ट्रवादी नागरिक समाजको अगुवाईमा सम्पूर्ण राजावादीहरूलाई राष्ट्रवादीहरूलाई एउटै कित्तामा उभ्याएर हामी जनता नेपालका सबै जनतालाई काठमाडौँ ल्याएर राजालाई पुनर्स्थापना गर्न सडकबाट आन्दोलनबाट गर्छौँ।
हजुर। सम्भव छ त यो?
ल, असम्भव भन्ने कुरा हुन्छ? असम्भव त केही छँदै छैन नि, मान्छेले गर्दा सबै कुरा सम्भव हुन्छ।
तपाईँहरूको आन्दोलन भन्नु अथवा राजावादीहरूले गरेको कार्यक्रममा जति पनि जनताहरूको अथवा कार्यकर्ता जे भन्नुहोस् अथवा राज संस्था चाहने राजतन्त्र चाहनेहरूको सहभागिता थियो नि, त्यो हेर्नु भएको छ?
नहेरेर अहिलेसम्म गऱ्यो होला त सङ्घर्ष।
अनि यसरी
सुन्नुहोस्, पहिला सङ्गठन गर्दा होइन, आफ्नो सङ्गठन विस्तार गर्दा विचारलाई फैलाउने क्रममा यस्तै हुन्छ के सबैको।
हजुर
पहिला तपाईँले त्यो काङ्ग्रेस एमाले के एकैचोटि चाहिँ हजारौँको चाहिँ झुन्ड भएर आएको हो र होइन? छुपी छुपी लुकी लुकी गाई भैँसी काटेर शुद्ध लैनो भैँसी काटेर काङ्ग्रेसले चाहिँ आफ्नो पार्टीको चाहिँ सङ्गठन गरे हो नि। भनेपछि राजावादी राष्ट्रवादी हामीले त एकदमै चाहिँ ओपन रूपमा तपाईँले देख्नु भएको छ नि सडकमा यत्र जुलुस नारा होइन, बार बारका चाहिँ एउटा आन्दोलन कोरसभा यस्तै हो नि। के चाहिँ सुन्नुहोस्, वारपारको आन्दोलनमा लाखौँ जनता ल्याउनु, यसको लागि पहिला तयारी हो क्या यो।
है, माओवादीले गरेको आन्दोलन सशस्त्र थियो, तपाईँलाई पनि थाहा होला, बन्दुकको अगाडि न्याय पनि डराउँछ भन्छ नि, झुक्यो भन्छ नि होइन?
अहिलेको चाहिँ यही इनफ हो। झुक्यो झुक्यो
अब तपाईँहरू त्यसो गर्न पनि सक्नुहुन्न होइन?
नै। सुन्नुहोस्,
अनि अर्को कुरा कस्तो हुन्छ भनेदेखि आन्दोलनमा अलिकति उग्र बनाउनको लागि जुन त्यो सहभागिता पनि त्यस्तै जरुरी छ, तपाईँहरू त्यसो गर्न पनि सक्नुहुन्न होइन?
यहाँ हेर्नुहोस्, तपाईँले भनेको जस्तो चाहिँ माओवादी द्वन्द्व सम्झाइदिनु भयो।
हो,
त्यति बेला आयोजित त्यो माओवादी 10 वर्ष द्वन्द्वमा धेरै जनजनको नोक्सान भयो, तपाईँ पनि जानकार हुनुहुन्छ।
हजुर
र म चाहिँ राष्ट्रवादी शक्ति भनेको के हो भने वैचारिक आन्दोलनबाट विचारबाट परिवर्तन गर्न सक्ने क्या।
हजुर
अनि हामी चाहिँ तपाईँले बन्दुक बोक्न सक्नुहुन्न भनेर इन्डिकेट गर्नुभयो। म तपाईँलाई छोटकरीमा भनिदिउँ, राष्ट्रवादी शक्ति कम छैन।
हजुर
यदि यो गणतन्त्रले अहिले जति देशमा चाहिँ अराजकता फैलाएको छ फेरि पनि यो लाइनमा आउँदैन र राजासँग गरेका 5 बजे सहमतिमा यो सम्झौतामा जाँदैन भने र जनताको जुन दबाब छ नि, हाम्रो आम नागरिकको दबाब छ, यो आन्दोलनलाई यसले टेर्दैन भने हामी चाहिँ मान्छेले आएर ठुलो आन्दोलन गर्छ, यदि टेर्दैन भने अन्तिम 1% हामी पनि बन्दुक बोक्न तयार छौँ।
हजुर
हाम्रो हातमा बन्दुक सुहाउँदैन र तपाईँले के भने जस्तो माओवादी प्रचण्डले नेतृत्व गरे त्यस्तो लक्ष्मी मल्ल र चबराले पनि गर्न सक्छ क्या आन्दोलनको, भनौँ न 10 वर्ष द्वन्द्वको नेतृत्व जस्तो।
हजुर
अबको चाहिँ बन्दुक यदि बोक्नु पर्यो राष्ट्र राष्ट्रियताको लागि, जनताको लागि, यो देशको लागि भने अब नेपाली जनता जसरी पहिला 10 वर्ष द्वन्द्वमा सताइएका थिए नि, ब्याङ्क लुटिएका थिए नि, जनताका छोराछोरीलाई अपहरण गरिएको थियो नि, मामा घर जाने मानिसहरू अहिले पनि खोजमा आमा बुवाको चाहिँ भनौँ न बुवा मरेका आमा चाहिँ हस्पिटलमा आइसियुमा छन् नि होइन, छोरा खोजमा तपाईँ थाहा छ नि तपाईँलाई। यस्तो हुँदैन कि अबको द्वन्द्व गर्नु पर्यो भने अबको नेतालाई चाहिँ टार्गेट गरेर यो राष्ट्रघाती जो जो छ नि, जो जो देश बेचुवा छ नि, हो यिनीहरूलाई चाहिँ सताउने चाहिँ सशस्त्र द्वन्द्व गर्न सकिन्छ। यसमा राष्ट्रवादी शक्ति नेपाली जनता कम छैनन् क्या। यो अन्तिम विकल्प हो है, फेरि हामी त्यसमा जाँदैनौँ। तपाईँले भन्नुभयो धेरै मान्छे सडकमा ल्याउने, सडकमा मैले भने नि अघि नै, त्यो सडकमा ल्याउन त अहिले हामी मेचीकाली घुमिरहेछौँ नि, 75 जिल्लामा सङ्गठन विस्तार गरिरहेछौँ नि, निरन्तर हामीले चाहिँ घर दैलो कार्यक्रमदेखि लिएर अभियानको चाहिँ होइन, कोरसभा, आमसभा, र्याली जुलुस विभिन्न हाम्रा चाहिँ सङ्गठन विस्तारका होइन, कहिले राजाको सवारीमा हामी चाहिँ त्यो सङ्गठन विस्तार र राजाको सवारी स्वागत गर्न गइरहेछौँ देशव्यापी रूपमा। तपाईँ देखिरहनु भएको त वार पारको आन्दोलनको लागि अलिक टाइम लाग्छ क्या होइन। यसमा फेरि सबै राष्ट्रवादी शक्ति एक ठाउँमा आउनुपर्छ, यसको लागि ठुलो म्यानेजमेन्ट चाहिन्छ, गहिरो डिजाइन चाहिन्छ र सडकबाट हामी वार पारको आन्दोलन राजा ल्याएर छाड्छौँ क्या। तपाईँ हेरे हेरे हुनुहुन्छ होला।
तपाईँ जनताको घर दैलो जानुभयो होइन, अब घर घरमा गएर तपाईँले अहिले पनि कार्यक्रम गरिरहनु भएको छ, मेचीकालीको अभियान भन्नुभयो, त्यो जनताको भावना भनौँ न, जनताले के भन्नुभयो त तपाईँलाई, सन्देश के छ तपाईँको जनताको सन्देश?
नेपाली जनता त नेपाली जनता हिजोको भन्दा अहिले भनौँ न धेरै चेन्ज भएका छन्। हिजो चाहिँ जति बेला 64को पहिलो निर्वाचन थियो नि, त्यो संविधान सभाको, त्यति बेलाको जनता र अहिलेको जनता टोटली चेन्ज छ। अहिलेको जनताले के भन्छ थाहा छ? नेताहरूलाई तपाईँलाई नेता भन्छ, चोर भन्छ क्या। मलाई भन्न अप्ठ्यारो लाग्छ तर यो शब्द, प्रत्येक पार्टीका नेतालाई चोर भन्छ है। अहिले नेपाली जनता राजा ल्याउँ देश बचाउँ छिटो ल्याउनु पर्यो भन्छ क्या। जनताको सन्देश भनेको देश बचाउँ, सबै जनताको मुखमा एकदम।
ए राजा ल्याऊ देश बचाऊ भन्छ, छिटो छिटो ल्याउनु पर्यो, राजा छिटो छिटो ल्याउनु पर्यो।
तपाईँ तराईको एउटा चाहिँ एकदम गरिबको घरमा जानुहोस् जसको फुसको छानो छ होइन, त्यो जनतालाई सोधिदिनुहोस् क्या। तपाईँ राजावादी अभियान भएर होइन क्या, एउटा स्वतन्त्र व्यक्ति कुनै भएर अरू रूप लिएर जानुहोस् सोध्नु, अथवा चाहिँ मध्यम वर्गको घरमा जानुहोस्, अथवा चाहिँ धनी धनाढ्य घरमा, तिनटै वर्गमा राजा ल्याउनुपर्छ छिटो भनिरहेको छ।
ए
देशको आवश्यकता हो क्या यो।
अब तपाईँ चाहिँ जनताले राजा लिएर आऊ देश बचाऊ भनेर छिटो छिटो ल्याउनु पर्यो भन्नुहुन्छ, गत निर्वाचनको परिणाम छ नि त्यो त देख्नु भएन।
अब तपाईँ राप्रपासँग जोड्नु भयो होला, राप्रपा त एउटा पार्टी हो नि भोट माग्ने, ऊ राजावादी।
अनि त्यो पनि त राजा, त्यो पनि त राजाले
सुन्नुहोस्, राजा राजा जस्तो लेनिन मार्क्सहरू बोक्नेहरू पनि त यहाँ कम्युनिस्टहरू छ नि।
ए
लेनिन मार्क्स जस्तो काम गरेछ, माओसेतुङको जस्तो काम गरेको छ, सिद्धान्त बजाएको छ तर सिद्धान्त अनुरूप काम गरेको छ।
ए
राप्रपा त्यही ड्याङको मुला हो क्या।
ए
राप्रपाले हलो चिन्ह लिएर होइन एउटा चाहिँ राजाको सिद्धान्त चाहिँ बजाएर भोट मागेर अलिकति भनौँ न सरकारमा जाने, सदनमा जाने, तलब भत्ता खाने, कार्यकर्तालाई रिजाउने, अलिअलि पैसा चाहिँ कमाउने र राजाको सिद्धान्त बजाएर राजनीति गरे हो क्या। अनि अब काङ्ग्रेसभित्रका, एमालेभित्रका, माओवादीभित्र, इभन राप्रपाभित्रका र स्वतन्त्र नागरिक जति नेपाली हामी 2.5 करोड 2.75 करोड नेपाली जनता छौँ, भोट हाल्ने र भोट माग्ने भनौँ सिधै सबै जनताको राजा त साझा हो नि। कहाँ सानो घेरामा राजा हटाइ बक्सिन्छ र?
ए ए
तपाईँ त एउटा चाहिँ यदि तपाईँले चाहिँ राजा राप्रपाको हो मात्र भनेर सोचे तपाईँ गलत ठाउँमा हुनुहुन्छ क्या।
होइन, मैले भन्नु खोजेँ राप्रपाले एउटा एजेन्डा त बनाएको छ त होइन र?
चुनावी परिणाम भन्नुभयो होला। हे भगवान्, सुन्नुहोस्, त्यहाँ त सबै दल भिरेको छ नि। अब त्यहाँ मैले भने नि त्यो एजेन्डामा पो राजनीति गरेको होइन।
ए ए ए राजावादी होइन भन्नु खोज्नु भएको?
उसले चाहिँ राजाको चाहिँ सिद्धान्त बोकेर उसले चाहिँ भोट मागे कि जस राजनीति गरे क्या, पार्टी हो नि त। राष्ट्रवादी नायक समाज छुट्टै हो, फेरि राष्ट्रिय झन्डा बोकेको राजा पनि छुट्टै हो, विषय हो। राजा भनेको सबै इभन प्रचण्डको पनि हो क्या, केपीजीको पनि हो नि,
अनि अस्ति भर्खरै राजावादीहरूले राप्रपाले राजाको माग राख्दै सडकमा आन्दोलन, लाखौँ जनता चाहिँ त्यसरी लिएर आएको, त्यो चाहिँ के हो त?
गर्छ नि
त्यो देख्नु भएन?
त्यो चाहिँ। सुन्नुहोस्, हाम्रो भनाइ राप्रपालाई सुझाव पनि हो हाम्रो।
ए
उसले भन्छ भोट लिएर, भोटबाट बहुमत लिएर, बहुमतको दुई तिहाई के अरे बहुमतको सरकार बनाएर मेरो चाहिँ राजा फर्काउने काम गर्छु, वान उसको एजेन्डा। दोस्रो छ सडकमा पनि सङ्घर्ष गर्छु होइन।
गर्छु हो त
अब त्यो दुईवटा नाउँमा खुट्टा राखेपछि राजेन्द्र लिङ्देन पक्नु, राजेन्द्र लिङ्देन कुन दिन चाहिँ नदीमा डुबेर चुर्लुम्मै फेरि चाहिँ पानी खाएर बेहोस होलान्, सुन्नुभयो?
होइन? अब कसरी चुर्लुम्म डुब्ने?
त्यही भएर म राजेन्द्र लिङ्देनजीलाई एउटा सुझाव,
अस्ति नै जिरो थियो, अहिले सिट त बढ्दैछ त।
सिट बढे पनि के लछार पाटो लाग्छ र भने राजा चुनावबाट आउने जाने विषय होइन क्या, उहाँ गलत वेमा हुनुहुन्छ सिधै भन्यो भने। राजा भनेको राजा त देश बनाएर आउने संस्था हो नि त, राज संस्था।
ए ए
पृथ्वीनारायण शाहले 22 र 24 राज्य एकीकरण गरिबक्सेर हामी हाम्रो यो जुन नेपाल भूमि छ नि, हामी विश्वमा अहिले पनि नेपाली भनेर एउटा सार्वभौम सत्ता सम्पन्न देशका नेपाली हौँ भनेर गर्व गर्छौँ नि, आइडेन्टिटी आफ्नो दिएर विश्वमा, खेलाडी होस्, त्यो राजनीतिज्ञ होस्, त्यो चाहिँ कुनै पढ्न जाने विद्यार्थी जुनसुकै होस्, त्यो श्रेय कसलाई जान्छ? पृथ्वीनारायण अथवा शाहवंशी राजाहरूलाई होइन। राजा भनेको देश बनाएर आउने हो कि चुनावबाट हार्ने जित्ने बनाएर त नेता हो।
पृथ्वीनारायण शाहले 22 24 राज्यलाई एकीकरण गरेर सिङ्गो नेपालको निर्माण गरे होइन त? त्यसमा सहभागी भनौँ न जनता, तपाईँ हामी भनौँ न गुरुङ हाम्रा पुर्खा होइन हरू पनि समावेश भएका थिए र त्यसमा एउटा विषय नगर्ची भन्ने एकजना पात्र हुनुहुन्छ नि, उहाँले चाहिँ हात हतियार उयो गर्नुपर्छ भनेर उहाँले चाहिँ थोरै पैसा दिएर चाहिँ राजालाई पृथ्वीनारायण शाहलाई सल्लाह दिएको थियो।
हाम्रा बाबुआमा बराजु, एकदम हो शाहलाई सल्लाह दिए क्या, म आर्थिक सल्लाहकार भन्छु के एकदम।
गर्ने भन्दा गराउने ठुलो भन्छन् नि होइन, भन्छ, ए पख्नुहोस् एकछिन पख्नुहोस्, ठुलो भन्छन्।
सुन्नु,
अनि तपाईँहरू जतिखेर पनि शाहवंशी राजा शाहवंश यो विजय नगर्जीको सन्तान हुन्छ नि, उहाँलाई राजा बनाएर अगाडि बढ्न किन सक्नुहुन्न?
हे भगवान्, के भन्ने होला, राजा तपाईँ भए चाहना त एकछिनलाई तपाईँको पनि थियो होला नि, हुन त पाइँदैन नि, हुन्छ मौखिक भन्न पाइएला, तर त्यो नियम छैन क्या। नत्र प्रचण्ड यत्र 17,000 मान्छे मारेर कहाँ प्रधानमन्त्री बन्थ्यो भने सुन्नुहोस् न, उही सिरपेच लाउँथ्यो होला होइन, केपी लाउँथ्यो होला।
व्यवस्थै फरक भयो नि त, त्यो त व्यवस्था फरक भयो नि त, व्यवस्था फरक भयो नि त। राजा त ल्याउन चाहेको होइन त उसले त।
नै सुन, राजा रहर गरेर हुँदैन क्या, राजा देश बनाएर हुन्छ। अब त्यो एउटा सँग हाम्रो परम्परागत एउटा चाहिँ छ नि संस्कार, त्यही किसिमले हुन्छ। त्यही भएर विषय नगर्जी जस्ता चाहिँ म भन्छु ऐतिहासिक पुरुष हो उहाँ, उहाँ चाहिँ सल्लाहकार नि। तर त्यही भएर राजाले अहिले महाराजधिराज सरकारले पनि सबै तपाईँले भने जस्ता विषय नगर्जी जस्ता विभिन्न जो थिए नि, अहिले पनि जनता छ नि, सबैको सल्लाह लिइबक्सेको छ, हामी पनि लिँदैछौँ होइन।
हजुर हजुर।
हामीले चाहिँ नेग्लिजेन्स गरेको छैन, तर दलहरूले गरे भएर तर हामी गर्दैनौँ त्यो। तपाईँले भने विषय नगर्जीका सन्तान ल्याएर राजा बनाउने, त्यो त मिल्दैन नि,
विश्व नगर्जीको सन्तान ल्याउने अथवा लक्ष्मी मल्लको सन्तान ल्याउने होइन, किन?
कहिल्यै हुँदैन। सुन्नुहोस्, 22 र 24 राजा हुँदा हामी पनि राजा रजौटाको सन्तान हो। तपाईँलाई म सम्झाउँ, पश्चिम तपाईँ जानु पनि भएको छ होइन, मेरो भनौँ न मेरो पुर्खाको राज्यमा तपाईँ गएर त्यहाँको चाहिँ डकुमेन्ट्री ल्याउनु भएको छ, तपाईँलाई थाहा छ है।
हो हो, थाहा छ।
त्यसको चाहिँ त्यहाँको जुन राजा छ त्यसका चाहिँ हामी सन्तान हौँ क्या। तर म त्यो भए तापनि पृथ्वीनारायण शाहले एकीकरण नगरिबक्छ मेरा बराजुहरूले एकीकरण गरेको भए त अहिले इतिहास बन्थ्यो होला नि। संस्थागत यो मल्लको राजा फेरि पनि हाम्रो चाहिँ त्यसरी आउँथ्यो होला नि, गरेनन् नि। भुरे टाकुरे राजा घरको राजा भयो भनौँ न, सानो एउटा गाउँको जुनसुकै। तर पृथ्वीनारायण शाहको जुन उदारता थियो, जुन दूरदर्शिता थियो, जुन अहिलेसम्म चाहिँ त्यो आधुनिक नेपालको चाहिँ निर्माण भइराखेको छ, त्यो त उहाँको एउटा चाहिँ कदम हो नि, साहसिक। तपाईँ हाम्रा पुर्खा विषय नगरी जस्ता होइन, बाङ्गे सार्की जस्ता ती महापुरुषको चाहिँ साथ लिएर, सहयोग र सल्लाह लिएर पृथ्वीनारायण शाह अगाडि बढिबक्सेको हो नि त। हो, त्यही भएर चाहिँ त्यो नेपाल सङ्लो र सफल राख्न सफलतापूर्वक चाहिँ एउटा चाहिँ त्यति बेलाको लडाइँ हासिल भयो क्या। अबको लागि श्री 5 ज्ञानेन्द्र सरकारले पनि यस्तै सेरोफेरोमा है,
अब शाहको सन्तान हृदयेन्द्र वीर विक्रम शाहलाई राजा बनाउने होइन त, कि पारसलाई बनाउने?
तपाईँले भनेर हुन्छ र? पहिला चाहिँ श्री 5 ज्ञानेन्द्र सरकार जसले राज्य दलहरूलाई 47 सालको संविधान टेकिबक्सेर धारा प्रयोग गरेर दिइबक्सेको थियो नि, हो उही राजाले पारस सरकार एकदमै कस्तो तपाईँको बुवा पक्नुहोस् एकैछिन, तपाईँको एकछिनलाई नमरोस् है, बुवा बाँच्या होला नि, बाँच्नु, तर मैले उदाहरण मात्रै, यदि तपाईँको बुवा बित्नु भयो अरे अथवा मेरै बुवा बित्नु भयो अरे मानौँ उदाहरण, अनि त्यो छोरालाई त्यो सम्पत्ति जान्छ कि पल्लो घरको ऊ मित छोरालाई जान्छ?
त्यस पछाडि त पारस शाह। अब तपाईँ पारस शाहलाई राजा बनाउनु एकछिन। हजुर हजुर, अँ अँ हो हो, हजुर हजुर। ए भनेपछि त्यो यो सिङ्गो ऊ चाहिँ सबै ज्ञानेन्द्रको सम्पत्ति?
तपाईँले पारस सरकार कहाँ जोड्या? कस्तो कुरा गर्नु? ज्ञानेन्द्र सरकारले सत्ता दिइबक्सेको, उहाँ नै अहिले जीवित भइबक्सेको, उहाँले चाहिँ सत्ता सम्हाल्ने, त्यस पछाडि पारस सरकारको पालो। यदि इङ्गेज पारस सरकारले म चाहिँ राजा हुँदैन, म सम्हाल्दैन, अरूलाई दिनु भनेर चाहिँ हुन्छ नि, उहाँको चाहिँ अभिव्यक्ति एउटा चाहिँ औपचारिक अभिव्यक्ति आएर म दिँदैन भने के अरे म गर्दैन भनेपछि अर्को व्यक्तिले सम्हाल्छ, तपाईँ सम्हाल्नु
अँ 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 अब तपाईँको पारस सरकारले त देख्नुभयो होला नि त, बाइकमा चढेर चाहिँ सरर हिँडेर ए म राजावादी भन्नु हुँदैन, कहाँको राजावादी, नेपालवादी भन्नुपर्छ, नेपालवादी नेपालवादी भन भन्दै हिँड्दै हिँडे त।
हो। हेर्नुहोस् हेर्नुहोस् हो,
अब राजाको भविष्यको राजा चाहिँ नेपालवादी भन्नुपर्छ भन्दै हिँड्नुहुन्छ। अब तपाईँ चाहिँ राजावादी भन्नु, राजावादी भन्नुहुन्छ, कस्तो कुरा हो यो?
यहाँ सुन्नुहोस्, राजावादी भने के भने राजाको जुन बात छ नि, पृथ्वीनारायणको, महेन्द्र सरकार र श्री 5 ज्ञानेन्द्र वीरेन्द्र सरकारको जुन बात छ नि, लेनिनको बात छ नि होइन, माओसेतुङको बात छ नि, उसको चाहिँ सिद्धान्त भनौँ न, उहाँको प्रिन्सिपल जुन बनाएको थियो नि, त्यही किसिम त्यो बाटोमा हिँड्ने, त्यो बादलाई मानेर सङ्गठन गर्ने, राज्य चलाउने जुन बात छ नि, त्यो बादलाई उहाँले के राजावादी भने।
हो हो अँ हो
हामीले नि त्यो राजाको बादलाई त्यो हो, त्यो बाटोलाई पो लिएको।
हो हो
अब तपाईँले भने पारस सरकार त बाइकमा चढेर म त नेपाल नेपाल, कति फरक छ राजाका छोरा अथवा राजा र जनतामा भन्नुहोस् त?
ए आनन्दले अँ
नेपालको कति माया रहेछ, यसैमा फरक छ क्या। नेताहरूले बरु चाहिँ म फलानुवादी अथवा फलानु पार्टीको भन्थ्यो होला नेताका छोराहरूले, नवयुवराज भन्छु म, सुन युवराजहरू छन् नि अहिले है, सुन युवराजहरू पनि छन् अहिले, धेरै छन् यहाँ है।
प्रकाशहरू प्रकाशहरू थुप्रै छन् नि, सबै प्रकाशै प्रकाश।
प्रकाशै प्रकाश, सुनदेखि विभिन्न काण्डका चाहिँ नवयुवराज, छोटे राजाका चाहिँ नवयुवराज जो शिरपेच बिनाका, यिनीहरूले भएपछि म फलानुको छोरा भन्थ्यो होला अथवा चाहिँ म फलानुवादी पार्टीको भन्थ्यो होला। तर युवराज पारस सरकारमा कति चेतना छ हेर्नुहोस् त। जनताले उल्टा बुझ्छ है, कस्तो मूर्ख छ नेपाल जनता। केही मिडिया पनि उल्टा काम गर्छ कि फेरि, तपाईँ दुख नमान्नु होला है। धेरै मिडिया छ जो हुन्डी खान्छ, जो चाहिँ काङ्ग्रेसको झोला बोक्छ। मैले झुट बोले होइन, काङ्ग्रेसको पनि आफ्नो मिडिया छ कि छैन, एमालेको छ नि, माओवादीको छ नि, राप्रपाको छ नि, आफ्नो आफ्नो मुखपत्र छ नि होइन।
सब होला नि, होला।
यी ठुला ठुला छन् नि क वर्गका मिडिया, यिनीहरू त झन् अब के भन्ने एक दलकै काम गर्छन्। हो, यिनीहरूले उल्टा कुरा गर्छन्। पारस सरकारले पोखरामा सहर सफा गर्न झाडो लाएर लगाइबक्सेर त्यो हुन्छ नि फोहोर टिपेर झोलामा हाल्दा नि पारस बौलायो भन्ने नेपाली जनता र मिडियाको कुरा गर्नुहुन्छ तपाईँ। चेतनाको स्तर फरक छ क्या।
ठिकै छ त। त्यसो भएदेखि अब राजा ज्ञानेन्द्र कसरी ल्याउने त, कसरी ल्याउने?
युवराज राजाको छोरा जस्तो मान्छेले सर सफा गर्यो, यो सबैलाई चेतना दियो, यस्तो अरू पनि सिक्नुपर्छ यो काम भन्ने त कता।
धेरै राम्रो काम गर्नुभयो।
बौलायो त फोहोर टिप्दै हिँड्यो भन्छन् बा। अब यस्ता जनता र यस्ता मिडियालाई के भन्ने, यति जवाबले पुग्ला। तपाईँले के भन्नुभयो?
ठिकै छ, ठिकै छ त। अब उहाँले राम्रो काम गर्नुभयो, राम्रो कामको अब मूल्याङ्कन अवश्य होला नि त होइन?
हुन्छ नि, भइरहेछ नि धेरै जनतामा।
तर अब तपाईँले भने जस्तो हो, अब राजा होइन कसरी स्थापना गर्ने त अब?
राजा स्थापना गर्न कसरी गर्ने? नेपाली जनतालाई सडकमा ल्याउने होइन। राजा त हाम्रो योजना राष्ट्रवादी नागरिक समाजको त निरन्तर आन्दोलन छँदैछ, एभ्री फ्राइडे र विभिन्न हाम्रो अफिस खुल्छ, डेली हाम्रो चाहिँ डेली वर्क चाहिँ यसैमा छ।
तपाईँहरूको योजना के छ?
र 5 गते जेठ हाम्रो चाहिँ एउटा आमसभा छ होइन। राष्ट्रवादी नागरिक समाजको योजना भनेको जुन हाम्रो सङ्गठन छ देशव्यापी, विदेशमा पनि छ, र एवं सबै राप्रपाभित्रका सबै राजावादी राष्ट्रवादी, राष्ट्रवादी फेरि फरक छ है, राष्ट्रवादी राष्ट्रलाई माया गर्नेहरू र अनि चाहिँ भनौँ एमाले काङ्ग्रेस माओवादीभित्र जति छन् नि, नेमकिपा लगायत विप्लव लगायत विभिन्न वैद्यजी लगायतका यी जो जो देशलाई माया गर्छन् उहाँहरूले पनि बेला बेला भन्नुभएको छ नि, वैद्य र अब नेमकिपाका अध्यक्षजी रोहितजीले, उहाँले चाहिँ बेला बेला भन्नु, उहाँ राष्ट्रवादी हो मान्छु म, उहाँले बेला बेला भन्नुभएको छ यी अहिलेको व्यवस्था लम्पसारवादी भन्दा राजा ठिक, राष्ट्रियताको मामलामा राजासँग घाँटी र म घाँटी जोड्न हात मिलाउन तयार छु भनेको छ।
नारायण मान बिजुक्ष। बिबीको जस्तो कुरो।
एकदमै होइन, त्यही भने यो देशलाई अप्ठ्यारो पर्दा त सबै एउटा चाहिँ कित्तामा आउनुपर्छ नि, यो आवश्यकता पनि। यस कारणले राष्ट्रवादी नागरिक समाजले सबैसँग समन्वय गरेर राष्ट्रवादी आन्दोलन गरेर राजालाई चाहिँ ल्याउने हाम्रो योजना छ र अगुवाई चाहिँ राष्ट्रवादी नागरिक समाजले गर्छ।
जस्तो
भनौँ न जो जो आउँछन् हामी आह्वान गर्छौँ, त्यही हो।
केही समय अगाडि नेपाली काङ्ग्रेस अहिलेको शेरबहादुर देउवाले सभापतित्व यो ग्रहण गरिरहनु भएको नेपाली काङ्ग्रेस होइन, यसले चाहिँ हिन्दू राष्ट्रको मुद्दालाई अगाडि बढाएर लिएर गयो। त्यो चाहिँ अब अहिले धर्मनिरपेक्ष छ भन्छन् देशलाई, तर तपाईँले भने जस्तो राजालाई चाहिँ पछाडि छोडेर कुरा के यो सम्भव हुन्छ?
सुन्नुहोस्, जसले हिन्दू राष्ट्र गणतान्त्रिक हिन्दू राष्ट्र भन्छ, यो बाहिरको लाइन छ, म नाम कोड नगरौँ, यसमा एउटा शक्ति चाहिँ परिचालन भएको छ यो विदेशीको पैसाबाट पालित पोषित, तर यो चाहिँ देशका लागि ठुलो घातक हुन्छ क्या। जस्तो माओवादी द्वन्द्व छ नि 10 वर्ष, योभन्दा भयानक हुन्छ। कसरी भन्नु होला भने पहिला विदेशीले उचालेको माओवादी भनौँ, त्यत्रो जनधनको नोक्सान भयो, आखिर के लछार भयो, प्रचण्ड धनी हुने काम बाहेक, प्रचण्डले पैसा चाहिँ असुलेर हसुलेर सबै विदेशमा राख्ने बाहेक त्यो केही भएन, हाम्रो जनधनको नोक्सान मात्रै भयो आङ्कलन गर्ने भने।
हो, एयरपोर्ट आयो हेर्नुको पनि युवाको लाइन छ विदेश जाने।
लाइन छ विदेश जाने होइन, बेरोजगार भएर, अनि कति युवा अपाङ्ग भएर अहिलेसम्म पनि घरमा थन्किया छन्, कसैको खोज खबर छैन। माओवादी द्वन्द्वमा धेरै चिज नोक्सान भयो साँच्चै गर्ने भने। यिनलाई त यिनका हड्डी पनि जेलमा कुहाए पनि भनौँ न स्वाद पर्ने थिएन जनतालाई है। अब त्यस्तो कानुन चाहिँ ल्याउनुपर्छ। तर तपाईँले जुन भन्नुभयो नि शेरबहादुर देउपाले हिन्दू राष्ट्र, यो चाहिँ एकदम देशको अन्तिम राष्ट्रलाई सिद्ध्याउने चाहिँ खेल हो। फेरि हिन्दूका चाहिँ ओम ओम भनेर बिचरा नजान्ने नक्कली ओमका मान्छेहरूले के भने बाउलाई भन्लान्, यो के भने विदेशीले उहाँहरूलाई थाहा छैन नि, हामी हिन्दू नै, तपाईँ हामी हिन्दू संस्कारमा जन्मे होइन, बौद्धिस्ट पनि नेपालमा बौद्ध धर्मका धेरै धर्मावलम्बी छन् होइन, इसाईका पनि छन् होइन, हिन्दूका पनि छन्।
फेरि सिद्धाउँछ। हो।
हाम्रो संस्कार जसको जे जे छ हामीले मानिआएका छौँ नि, हाम्रो संस्कार त छँदैछ, तर त्यसमा लगानी गरेर जलमल गरेर राजनीति गर्छ नि जसले, यो चाहिँ खतरनाक छ क्या। यो किनभने विदेशीले अन्तिम गृहयुद्धको डिजाइनमा नेपाल फसाउनका लागि धर्म र क्षेत्रमा राजनीति गर्दैछ। यहाँका पात्रलाई चाहिँ मूल पात्र त एउटा हुन्छ, तर यो बिचरा अरू चाहिँ जय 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 भनेर पछाडि लाग्नेहरूलाई थाहा हुँदैन क्या, फेरि उनीहरू अनभिज्ञ हुन्छ जहिलेको जहिलेको कुरामा
किन राजा पछाडि छोड्यो भनेर
होइन नि। तपाईँ चाहिँ तपाईँ लेखेर राख्नुहोस् क्या यो कुरा, यो चाहिँ अन्तिम देशलाई सिद्ध्याउने हिन्दू राष्ट्रको योजना चाहिँ ल्याउँदैछन्, यो चाहिँ काङ्ग्रेसले उठाउँदैछ अथवा त्यो लागू हुन गयो भने यहाँ बौद्ध राष्ट्र भनेर पनि उफ्रिन्छ नि।
के लेख्नु? अनि के भयो त?
तपाईँ कहाँ हो
बौद्ध त नेपालमै जन्मेको, भगवान् बुद्ध नेपालमै जन्मेको, के को टाउको दुखाइ त?
सुन्नुहोस् न, कसैले बौद्ध राष्ट्र चाहियो भन्छ, कसैले हिन्दू भन्छ, कसैले इसाई भन्छ, कसैले मुस्लिम भन्छ, तपाईँ र हामी लड्ने, अनि विदेशीले यहाँ चाहिँ खेल मैदान बनाएर सेना झार्ने, अनि धर्मनिरपेक्ष पनि होइन, सनातनी राजाले बोल्या सुन्नु भएन अहिलेसम्म?
अनि त्यसो भएपछि धर्मनिरपेक्ष भयो त। के भन्नुभएको थियो मैले सुनेन,
राजाले हिन्दू राष्ट्र भनिबक्सिन्छ?
के भन्नुभएको थियो?
सनातनी धर्म संस्कृति त्यो तपाईँले जे माने आयो नि सनातन, तपाईँको बाउ बाजेले तपाईँले मान्दै आएको चाहिँ मान्नुहोस् क्या, स्वतन्त्र भएर त्यो पो हो त शान्ति ल्याउने।
ए
विदेशीले खेलाउने चाहिँ भोलि बुद्ध त नेपालमै जन्मिया हो नि, कसले नाइ भन्छ र भने?
हो त।
तर यहाँ इसाई पनि छन् नि, मानवताको चाहिँ धर्मको हनन गर्न त पाइएन नि। भोलि इसाईले पनि त इसाई राष्ट्र चाहियो, हाम्रो राष्ट्र हुनु पर्यो नि, म पनि नेपाली भन्ला नि त।
अनि धर्मनिरपेक्ष भनेको छ नि त अहिले, ठिक भयो त।
धर्मनिरपेक्ष सुन्नुहोस्, राजा आयो भने यो सबै टन्टा साफ हुन्छ क्या। हिन्दू अधिराज्य हो के नेपाल जोगाउने र नेपालीको माग भनेको हिन्दू अधिराज्य।
ए यो हिन्दू अधिराज्य अनि हिन्दू राज्य के फरक छ यिनीहरूमा?
फेरि यहाँ हेर्नुहोस्, यो हिन्दू अधिराज्य र हिन्दू राष्ट्रमा, हिन्दू राष्ट्र भनेको गणतान्त्रिक हिन्दू राष्ट्र पनि हुनसक्छ, चुनावबाट संसदबाट चुनिने राष्ट्रपति होइन, र एउटा चाहिँ हिन्दू मात्रै संस्कार भएको चाहिँ हिन्दूको एउटा चाहिँ राष्ट्र भनौँ न, अरू चाहिँ होइन, हिन्दूको मात्र राष्ट्र भयो। हिन्दू अधिराज्य भनेपछि सबै धर्म संस्कृति राजासहितको सबै शक्ति हटाउने क्या, यसमा फरक छ, सबैलाई स्वतन्त्रता, सबैलाई चाहिँ एउटा सम्मान, त्यस्तो छ नि त।
अन्तमा तपाईलाई हेरिरहनु हुने जति पनि दर्शकहरू हुनुहुन्छ, तपाईँको चाहिँ अभियानमा साथ सहयोग गर्नुहुने जति पनि नेपालीहरू हुनुहुन्छ होइन, सदा सहायता राख्ने नेपालीहरू हुनुहुन्छ, उहाँको लागि के भन्नुहुन्छ?
अन्तिममा सम्पूर्ण नेपाली दर्शक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, नेपाल भीरमा फलेको फर्सी गणतन्त्रवादीले बनाइसकेका छन्। यो फर्सी टिप्न पनि गाह्रो र भनौँ न झटारो हानेर झाऱ्यो भने त्यो काम लाग्दैन, टुक्रा टुक्रा भएर कहाँ जान्छ त्यो फेला पर्दैन, अनकन्टा ठाउँमा जान्छ।
खसेर फुट्छ।
नेपाल सङ्घीयताको नाउँमा, गणतन्त्रको नाउँमा, धर्मनिरपेक्षताको नाउँमा आयातित एजेन्डा लादेर जनतालाई जब कि यसको अर्थ पनि थाहा छैन, पार्टीका नेतालाई थाहा नभएको यसको चाहिँ भनौँ न
सुशील कोइरालाले त्यसै भन्दै थिए।
यसको चाहिँ खासै त्यो परिभाषा माग्ने हो भने पार्टीलाई पनि थाहा छैन होला फ्याक्ट भन्नु कुरो। अनि यो चाहिँ रातारात लादिएको जनता सुत्या बेला 12 बजे फोनको भरमा लादिएको चिज, सिङ्गापुरको होटेलमा योजना तानाबाना अमेरिका प्रोफेसर आएर लादेको चिज होइन, अनन्ती सर्व डलर लगानी गरेर लादिएको चिज, यो जनतालाई चाहिँ यो देशको र जनताको लागि भलो हुने व्यवस्था होइन। जनताको अवस्था परिवर्तन गर्न, व्यवस्था परिवर्तन भएर अहिलेसम्म कुनै लछारपाटो लाएन, अब साँच्चै जनताको व्यवस्था अवस्था पनि परिवर्तन र अहिलेको यो भ्रष्टाचारी सुनकाण्ड, तस्कर काण्ड, यो भुटानी काण्ड लगायतका बालुवाटार काण्डका यी विभिन्न नायकहरू छन् नि, के अरे वाइट बडी काण्ड, एनसेल काण्ड, विभिन्न काण्डै काण्ड क्या, संस्थागत भ्रष्टाचार र यी बलात्कारी होइन, यी लुटेरा तन्त्रबाट मुक्ति पाउन र यो देश र जनताको भविष्य सुनिश्चित गर्न राजतन्त्र पुनर्बहाली गर्ने अबको आन्दोलनमा नेपाली जनता जसरी आतुर हुनुभएको छ नि, अब हामी सबै घर घरबाट उठेर सडकमा राष्ट्रिय झन्डा लिएर यो देश जोगाउन राष्ट्रिय आन्दोलन छेड्नुपर्छ। त्यो आन्दोलनमा भारत, चाइना, अमेरिकाले पनि स्याबासी देला, तिनका पैसा चाहिँदैन, स्याबासी मात्र होला। नेपाली जनता, राष्ट्रवादी जनता उत्रे भनेर स्याबासी आउन सक्छ। त्यस्तो आन्दोलन गर्नुपर्छ। यसका लागि सुरक्षा निकाय पनि तयार हुनुपर्छ। चारवटै सुरक्षा निकायलाई पनि मेरो अनुरोध छ, यो देश रह्यो भने सुरक्षा निकायको एउटा जवानदेखि चिफ भइएला होइन, आइजी भइएला, देश जोगाउन सबै हामी मिडियाकर्मीदेखि सबै क्षेत्रका नेपाली जनता लाग्नुपर्छ भन्ने तपाईँको लोकप्रिय मिडिया मार्फत अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
तपाईँलाई पनि।
Audio Jungle. समाजको आवाज.com।